मांसाहार गरेर व्रत बस्ने चलन त्यति छैन। एक दुई दिन अगाडिदेखि शुद्ध बस्नुपर्छ भन्ने छ। एक दिन अगाडि भए पनि चाहिँ चोखो बस्नुपर्छ, लसुन प्याज पनि खानुहुन्न भन्ने प्रकारको त्यो प्रकारको भनाइ छ, त्यो प्रकारको बुझाइ छ। त्यस कारणले चाहिँ गरेर अथवा रक्सी खाएर चाहिँ दर मनाइन्छ भन्ने कुरा चाहिँ अब अहिलेको समाजको बुझाइ हो त्यो, हैन। तर खास अब मान्यता के हो त भन्दाखेरि तपाईँ शारीरिक रूपले पनि शुद्ध रहनुहोस् र मानसिक रूपले पनि शुद्ध रहनुहोस् भन्ने हो क्या। व्रतको मुख्य उद्देश्य, व्रत भनेको नियम हो क्या। तपाईँ मर्यादामा बाँधिनुलाई व्रत भन्छ, सङ्कल्प लिनु भनेको व्रत हो। तपाईँले जस्तो आज दिनभरि म पानी खाँदिनँ भन्यो भने त्यो तपाईँको सङ्कल्प हो। तपाईँले आफूलाई एउटा नियममा बाँध्नुभयो कि म आज दिन हो धैर्य हो, त्यसले तपाईँलाई के गर्छ, मानसिक रूपले र शारीरिक रूपले तपाईँलाई अनुशासित बनाउँछ, तपाईँलाई चाहिँ नि तपाईँमा धैर्य चाहिँ नि बढाउँछ, तपाईँमा सकारात्मकता बढाउँछ, तपाईँमा अनुशासन बढाउँछ, तपाईँलाई मर्यादित हुन सिकाउने हो क्या।
त्यसले आफूलाई धैर्यतामा राख्न सिकाउँछ व्यक्तिलाई।
त्यो व्रत भनेको त्यो चिज हो। यदि ती चिजहरूलाई अनुसरण गर्न सकिँदैन अथवा त्यो चिजलाई महसुसै गर्न सकिँदैन भने त्यो व्रत फेरि कामको व्रत हुँदैन, त्यो व्रत बस्नुको औचित्य कुनै पनि हुँदैन क्या, होइन। र महिलाले नै किन व्रत बस्छ त? अब हेर्नुहोस् है, महिलाले नै किन व्रत बस्छ भन्दाखेरि किनभने उनीहरूमा त्यो एकाग्रता देखिन्छ। मैले भने नि त्यो जिम्मेवारी उनीहरूलाई दिएको छ क्या। जस्तो वैदिक मान्यता नै के हो भन्दाखेरि प्रकृति बिना पुरुषको पनि कुनै औचित्य छैन भन्ने कुरा। सृष्टि
यो प्रश्न नै उठ्छ नि, महिलाले चाहिँ व्रत बसिदिनु पर्ने श्रीमानको लागि, श्रीमानले किन व्रत नबस्ने भन्ने
हो, त्यो कारण छ। त्यो कारण के छ भन्दाखेरि प्रकृतिको अभावमा पुरुष पनि अस्तित्वहीन छ। पुरुषको अस्तित्व महसुस हुनको लागि प्रकृतिको आवश्यकता छ र प्रकृति भनेको सृष्टि हो क्या। हो त्यो सृष्टि नारी नै सृष्टि हो। हेर्नुहोस्, नारी बिना पुरुष एक्लैले केही पनि गर्न सक्दैन वास्तवमा भन्यो भने। त्यही भएर हाम्रो शास्त्रले नारीलाई चाहिँ शक्तिको रूपमा राखेको छ। कसको शक्ति त भन्दा पुरुषको शक्तिको स्रोत नारी हो भन्छ क्या। जस्तो देवी दुर्गाको चाहिँ अवधारणा जुन निर्माण भयो, दुर्गाजीको प्राकट्यको जुन कथा छ, त्यो कथा हेर्नु भने तपाईँले के पाउनुहुन्छ? त्यो महिषासुर भन्ने राक्षसलाई कुनै देवताले मार्न नसकेपछि ती सबै देवताहरूको तेजबाट उत्पन्न भएको शक्ति भनेको के थियो त? नारी शक्ति थियो नि। अनि त्यो नारी शक्तिले महिषासुरलाई मारेको भन्ने कन्सेप्ट आउँछ भनेपछि त शक्तिको स्रोत, मैले अघि पनि भने नि, हामीले एउटा वृक्षलाई जन्माउनुको लागि, उत्पन्न गर्नुको लागि पनि धरतीमुनि बिउ राख्नुपर्छ। किन धरतीसँग त्यो क्षमता छ कि तपाईँले रोपेको चिजलाई आकार दिने क्षमता धरतीसँग छ। त्यो नारी भनेको त्यो चिज हो क्या। त्यो तपाईँले रोपेका हरेक चिजलाई परिणाम दिने कसले भन्दा नारीले दिने भएको हुनाले र उसको अभावमा पुरुष एक्लैले केही पनि गर्न नसक्ने भएको हुनाले उसलाई यस्तो महत्त्वपूर्ण महत्त्वपूर्ण जिम्मेवारी दिएको कि तिमीले गर, तिमीले गर्यो भने सार्थक हुन्छ भनेको। जस्तो सावित्री सत्यवानको कथा छ, सत्यवान मरिसकेको मान्छे सावित्रीले यमराजलाई भेटेर यमराजलाई चाहिँ मेरो पतिलाई जिउँदो गर, मेरो पतिको प्राण फिर्ता गर भनेर आफ्नो पतिलाई जिउँदो बनाएको कथा हामी पढ्छौँ। सावित्री सत्यवानको कथा त्यो कथा हो, होइन। त्यहाँ पनि के देखेको छ त भन्दाखेरि मृतक पतिलाई जिउँदो बनाउने सामर्थ्य कोसँग छ त? सावित्रीसँग छ। हो त्यो नारी भनेको त्यो हो क्या। त्यही काम पुरुषबाट सम्भव भएन। पुरुषबाट सम्भव हुन्थ्यो भने त पुरुषले बस्थ्यो होला,
अब यो पुरुषले पनि बस्ने रहेछ नि। पश्चिमतिर चाहिँ एउटा थारू समुदायमा चाहिँ यही भाद्र महिनामै आइतबारको दिन पारेर चाहिँ पुरुषहरूले एउटा व्रत बस्ने रहेछन्, आठबारी व्रत भनेर
होइन। पुरुषका व्रतहरू, पुरुषले व्रत बस्ने व्रतहरू पनि छन्। जस्तो अब शिवरात्रिमा महिलाले मात्रै बस्ने भन्ने हुँदैन, पुरुषले पनि बस्न पाउँछ, होइन। दसैँको जसले चाहिँ नि अब त्यो दसैँ चाहिँ नि साधना गर्छ, उसले दसैँको नवदुर्गाको साधना गर्नेहरूले बसिराखेका हुन्छन्।
नवदुर्गाको
ती चिजहरू छँदैछन्। तर मैले भनेको जस्तो विशेष गरी महिला पर्व आउने बित्तिकै महिलाहरूले व्रत बस्ने एउटा बुझाइ नै त्यो छ नि, होइन।
हो।
जस्तो हाम्रो अस्ति अब गौरा पर्व सम्पन्न भयो, त्यहाँ पनि प्राय महिलाहरूले नै त्यो पर्व सम्पन्न गर्ने हो। अब त्यो गौरा र तीजको कनेक्सन भनेको पार्वतीजी नै हो फेरि, होइन।
छठमा पनि महिलाहरू नै।
महिलाहरू प्राय महिलाहरूले बस्छ र उनीहरूले व्रत बस्दाखेरि उनीहरूले के कामना गर्छ त भन्दा मेरो परिवार चाहिँ निरोगी होस्, सुख शान्ति छाओस्, समृद्धि आओस् भनेर कामना गरिराखेको हुन्छ। त्यो जिम्मेवारी किन दिएको त भन्दा किनभने उनीहरूमा त्यो सामर्थ्य छ। त्यो सामर्थ्य भएको हुनाले तिमीले गरेर सम्भव हुन्छ भनेको। त्यही भएर मैले उदाहरण सावित्री सत्यवानको दिएँ क्या। पतिको प्राण फिर्ता ल्याउन सक्ने सामर्थ्य रहेछ त सावित्रीसँग, त्यो कथाले प्रमाणित गर्यो नि त। त्यही प्रकारको सामर्थ्य पुरुषसँग छ कि छैन भन्दाखेरि त्यो शङ्कास्पद देखियो क्या।
त्यही कारणले गर्दाखेरि जसको सामर्थ्य छ त्यसले गर्ने हो। सामर्थ्य नभएकोले गर्दाखेरि त्यसले फल नदिन सक्छ, सामर्थ्य भएकोले गर्दा फल आउँछ। जस्तो तपाईँको के अरे यो स्वस्थानी व्रत कथाको पनि कहानी त त्यस्तै छ नि हैन, हराइसकेको मान्छे घर फर्केर आएको भन्ने कहानी हामी पढ्छौँ भनेपछि त्यो के हो त भन्दाखेरि त्यो जसले त्यो गर्ने सामर्थ्य राख्छ, जोसँग त्यो सामर्थ्य छ उसलाई जिम्मा दिएको हो। यहाँनिर चाहिँ यो लैङ्गिक विभेद भन्ने कुरा चाहिँ अहिलेको नजरले हेर्ने हो मान्छेले हैन। तथापि फेरि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आजको दिनमा कसैलाई व्रत बस्नको लागि बाध्य गराइएको छैन र हाम्रो धर्मशास्त्रको
तर व्रत बस्नेहरू हेर्नुहोस् त, युवा पुस्तामा नि एकदम मोह छ नि अहिले होइन धर्मप्रति।
हैन त्यो त स्वास्थ्यको लागि पनि फाइदाजनक छ नि। अब अहिले त तपाईँको विज्ञानले पनि प्रमाणित गरिदिइसकेको छ कि व्रत बस्नु स्वास्थ्यका लागि फाइदाजनक छ भनेर। त व्रत बस्नु एकातिर तपाईँको मानसिक र शारीरिक स्वास्थ्यका लागि फाइदाजनक भयो
तर निर्जला व्रत पानी समेत नखाइकन व्रत बस्ने हो त अहिले भनेर प्रश्न गर्छन् नि।
हैन,
अहिले त अब फलफुलहरू खान थाले, पानी पनि खान थाले।
त्यो वाहियात कुरा हो क्या। सुन,
पहिला पहिला देखिन्थ्यो, आजभन्दा 10, 20, 20, 30 वर्ष अगाडि त पानी समेत नखाइकन व्रत बसेको पनि देखिन्थ्यो नि अभिषेकजी।
अब व्रत भनेको मैले अघि भने व्रतलाई नियममा बाँध्ने हो। त्यो व्रतको उद्देश्य तपाईलाई मानसिक र शारीरिक रूपले स्वस्थ राख्ने, विकार रहित राख्ने हो, तपाईमा पोजिटिभ इनर्जी एक्टिभ गराउनुको लागि व्रत हो क्या। पहिलो कुरा त्यो बुझ्नु पर्यो। दोस्रो कुरा व्रत भनेको सामर्थ्य अनुसारको हुन्छ। जसको सामर्थ्य जति छ त्यसले त्यो अनुसारको व्रत बस्ने हो। जसले निर्जला व्रत बस्न सक्छ त्यसले निर्जला व्रत बस्ने हो। जसले निर्जला व्रत बस्न सक्दैन त्यसले पानी पिउने हो। त्यसले नसकी नसकी पनि निर्जला बस भन्दैन। तपाईँलाई विकल्प दिएको छ, पाउने एकछिन विकल्प दिएको छ। तपाईँले गर्न सक्नुहुन्छ निर्जला गर्नुहोस्, निर्जला गर्न सक्नुहुन्न तपाईँ जल पिउनुहोस्, फलाहार फल के अरे फल नखाइकन गर्नुहोस्। होइन फल नखाइकन गर्न सकिँदैन भने तपाईँ फल पनि खानुहोस् भने नि। अनि म रोगी भएँ, म वृद्ध भएँ, म अशक्त भएँ, म नसक्ने भएँ भनेपछि ल तपाईँ व्रत पनि नबस्नुहोस्, तपाईँलाई छुट दिएको छ। त्यो त तपाईँको मानसिक अवस्था र तपाईँको शारीरिक अवस्थाले कुन चिजलाई ग्रहण गर्न सक्छ त्यो चिजलाई ग्रहण गर्ने हो, त्यो अर्काको देखासिकी गर्ने होइन। र हाम्रो शास्त्रले विकल्प नै विकल्प दिएको छ क्या, हाम्रोमा अनिवार्यता भन्ने कुरा कहीँ पनि लादेको छैन। त्यसकारण यो चाहिँ लोकतान्त्रिक धर्म हो क्या। यो हिन्दू धर्म भनेको ओभर लोकतान्त्रिक धर्म किन भन्दा तपाईँलाई विकल्प दिएको छ, सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्न भने नगर्नुहोस् भन्छ क्या। तपाईँले जबरजस्ती गर्नै पर्छ गर्नै पर्छ गरिनस् भने तँलाई पाप लाग्छ, त नर्कमा जान्छस्, तँलाई चाहिँ नि आगोमा डढाइदिन्छ भन्ने त्यस्तो प्रकारको त्रास हामी कहाँ छैन। उसले के भन्छ, मानसिक र शारीरिक स्वास्थ्य अनुसारले, क्षमता अनुसारले, सामर्थ्य अनुसारले गर भन्छ क्या।
अब यही सँगसँगै अब तपाईँले अधिकार कर्मीको कुरा गर्नुभयो होइन?
तपाईँलाई अब हेर्नुहोस्, पख्नुहोस्, त्यसमा पछि जाउँला। जस्तो पार्वतीजीले शिवजीलाई प्राप्त गर्नको लागि व्रत बसेकी थिइन् भनिन्छ हैन, त्यसैबाट तीजको चाहिँ नि यो अवधारणा सुरु भएको भन्छ। पार्वतीजीले त हजारौं वर्ष तपस्या गरेको भन्ने कहानी आउँछ पुराण पढ्नुभयो भने। अब आजको मान्छेलाई त त्यो सम्भव लाग्दैन, पत्याउँदैनन् पनि, तर शास्त्रको कुरा हो नि त्यो। त्यो के हो त भन्दा त्यो पार्वतीजीको क्षमताले त्यो भ्यायो उहाँले गर्नुभयो। अब आजको मान्छेले चाहिँ सक्दैन अनि म पार्वतीजीको जस्तो गर्छु भन्न थाल्यो भने त दुई दिनमा चैट हुन्छ त मान्छे त हैन। जस्तो श्रीकृष्णजीले कान्छी औँलामा गोवर्धन पर्वत उठाउनु भयो, अब आजको मान्छेले पत्याउला नपत्याउला, तर हाम्रो शास्त्रमा त्यो कहानी छ हैन, अलौकिक कहानी। फेरि अलौकिक कहानी सबैका शास्त्रमा छन्, हाम्रामा मात्रै छन् भन्ने कुरा पनि होइन। फेरि त श्रीकृष्णजीले चाहिँ नि कान्छी औँलामा गोवर्धन पर्वत उठाउनु भएको थियो, त्यो उहाँको सामर्थ्यको कुरा थियो क्या। अब आज म कृष्ण भक्त हुँ भनेर मान्छे चाहिँ कान्छी औँला लगेर पहाड उठाउँछु भन्न थाल्यो भने उठाउन सक्छ? सक्दैन, किनभने उसको सामर्थ्य मानसिक र शारीरिक रूपले ऊ श्रीकृष्णको लेभलको छैन। हो त्यो कारणले गर्दा तपाईँको अभ्यास, तपाईँको नियम, तपाईँको व्रत, तपाईँको पूजापाठ, तपाईँको कुनै पनि कुरा भनेको के हो त भन्दा तपाईँको ऊर्जाले कति सहयोग गर्छ, तपाईँ र शारीरिक र मानसिक रूपले तपाईँ कति परिपक्व हुनुहुन्छ, कति सामर्थ्यवान हुनुहुन्छ, त्यो अनुसारले तपाईँले गर्ने हो। र यो चिजलाई त गर्नको लागि फेरि यसरी नै गर्नको लागि है, आफू अनुरूप गर्नको लागि तपाईँको शास्त्रले तपाईँलाई अनुमति दिएको छ भने तपाईँ समाजको देखासिकी गर्ने कि शास्त्रको चाहिँ विधिमा तपाईँ जाने त?
यो तीजमा होइन महिला अधिकारको कुरा, त्यो पनि विशेष गरेर चाहिँ जो विवाहित दम्पति छन्, विवाहित महिलाले व्रत बसिसकेपछि साँझ पख चाहिँ श्रीमानको खुट्टाको गोडाको पानी धोएर खाने जुन चलनलाई लिएर पनि प्रत्येक तीजमा चाहिँ प्रश्न उठ्छन्।
अब महिला अधिकारको कुरा तपाईँले गर्नु,
यो चाहिँ महिला अधिकारको हनन भयो भन्ने कुराहरू उठ्छन्, यो पितृसत्तात्मक समाजका कुराहरू उठ्छन्। त्यो शास्त्रले नै त्यसो भनेको छ, गोडा धोएर पानी खानुपर्छ भनेर।
त्यो विषयमा विस्तृत रूपले मलाई जानकारी छैन, तर मेरो परिवारमा मैले मेरी आमाले मेरो बुवाको खुट्टा धोएर पानी खाएको मैले कहिले पनि देखिनँ। भनेपछि यो समाजको अनिवार्यता होइन, यो कुनै एउटा विशेष ठाउँमा हुनसक्छ, कुनै समुदायभित्र हुनसक्छ, कुनै क्षेत्रमा हुनसक्छ। त्यो चिजहरू त्यो समग्र सबैले गर्नै पर्छ, सबैले यसलाई अपनाउनै पर्छ भन्ने प्रकारको होइन।
गत वर्ष पनि हाम्रो पत्रकार हुनुहुन्छ ऋषि धमलाजी, एलिजा गौतमजीले त्यो तस्बिर निकै भाइरल भयो गोडा धोएर पानी खाएको।
होइन, त्यो त त्यो यस्तो हो क्या, सुन्नु न, एउटा कुरा के छ भने नि, एउटा कुरा हामी के बुझौँ भने हाम्रो समाजको एउटा संरचना हो। भले आज कतिपय कुराहरूसँग हामीलाई विमति छ, कतिपय कुरालाई हामी गलत जस्तो देख्छौँ, यो कमजोर पक्ष हो भन्ने हामीलाई ठान्छौँ, हामी आजको त्यो बुझाइ हाम्रो। हिजोको समाजले एउटा संरचना निर्माण गरेको, त्यो संरचना निर्माण गर्दाखेरि उसले आफ्नो मौलिक ज्ञानलाई, विवेकलाई प्रयोग गरेको हो। त्यो संरचना निर्माण गरिराख्दाखेरि उसले भविष्यको पुस्ताले यो चिजलाई ठिक ठान्छ कि गलत ठान्छ कि भनेर चाहिँ नि भविष्यको पुस्तालाई हेरेर निर्माण गरेको होइन के। उसले त्योभन्दा अगाडिको अभ्यासहरूलाई हेरेर त्यसबाट सिकेर हाम्रो समाज सुहाउँदो यो चिज हुनसक्छ भनेर आफ्नो समाज सुहाउँदो त्यो चिज उसले निर्माण गर्यो। त ती चिजहरूको तत्कालीन परिस्थिति अनुसार, अवस्था अनुसारको त्यो बाध्यता थियो कि रहर थियो कि त्यो लादिएको थियो कि त्यो स्वीकारिएको थियो कि भन्ने कुरा इतिहासको गहन अध्ययन गरेर निचोडमा पुग्ने हो। आजको दृष्टिकोणले हेरेर हिजोको चाहिँ समयलाई ठिक र गलत हामी भन्न सक्दैनौँ। हिजोको समयको मूल्याङ्कन हिजोकै चस्माले गर्नुपर्छ, आजको चस्माले हुँदैन, एउटा कुरा। दोस्रो कुरा, एउटा स्त्री र एउटा पुरुषको सम्बन्धको कुरा हो यो। कसैले आफ्नो पतिलाई परमेश्वर देख्छ भने तेस्रो मान्छेले किन टाउको दुखाउने? मैले मेरी श्रीमतीलाई सीताजी देख्छु भनेपछि त्यो मेरो निजी कुरा हो नि, कोही अर्कोले तैँले चाहिँ तेरो श्रीमतीलाई किन देवी बनाएर चाहिँ हेरिस् भनेर चाहिँ आलोचना गर्न पाउँछ? कसैले आफ्नो श्रीमानलाई साक्षात विष्णु नै ठान्ला रे, त्यो उसको बुझाइको कुरा हो नि, उसको दृष्टिकोणको कुरा हो, उसले आफ्नो पतिलाई कुन रूपले स्वीकार्यो भन्ने कुरा हो। कसैले आफ्नो श्रीमानलाई कुट्दै हिँड्या पनि त देखिया छैन, देखिया छैन र गाउँ समाजमा भाटा लिएर श्रीमान लखेट्ने पत्नीहरू पनि त छन् नि त। भनेपछि त्यो के हो? पति र पत्नी बिचको सम्बन्धको कुरा आलोचना गर्ने होइन। तेस्रो व्यक्तिलाई त्यो चिज ठिक लाग्दैन।
त्यो तुक छैन, दुईजना बिचको कुरा हो यो।
अनि त्यो मैले भने नि, तेस्रो व्यक्तिलाई त्यो चिज आवश्यक महसुस हुँदैन भने नस्वीकारे हुन्छ नि।